nepalnews.com. News from Nepal as it happens.
आपूर्ति मन्त्री तथा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले केही दिनमै पेट्रोलियम पदार्थ सहज रूपमा आपूर्ति हुने बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कर्फ्यू वा स्कर्टिङ गरेर भए पनि तेलको सहज आपूर्ति गराउने जानकारी दिनुभएको हो।
अब यो बन्द हडताल कम होस् भनेर हामी चाहेका छौँ। पेट्रोलियम पदार्थको आपूर्ति सहज भइराखोस्, बन्द हडताल चक्काजाम कम होस् र आओस्, त्यो हामीले चाहेका छौँ। अर्को लामो समयसम्म हो भने हामी कर्फ्यू लगाएर पनि ल्याउँछौँ, स्कर्टिङ गरेर ल्याउँछौँ। अहिले 2-4 दिनको लागि मात्रै भएकोले चुप लागेको हो, त्यस्तो अवरोध गऱ्यो भने त्यो पनि हुन्छ, त्यो कर्फ्यू लगाएर पनि ल्याइन्छ।
उहाँले रक्सौलमा भएको हडताल र चक्काजाम कम भएका कारण केही दिनभित्रै पेट्रोलियम पदार्थको सहज आपूर्ति हुने समेत बताउनुभयो। आपूर्ति मन्त्री राजेन्द्र महतोले थाङकोट डिपोको भण्डारण क्षमतालाई बढाउनुका साथै नेपाल भारत संयुक्त कम्पनी खडा गरी रक्सौल अम्लेखगञ्जमा पाइपलाइन बिछ्याउने प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। यो प्रक्रिया पूरा भएपछि बन्द हडतालले तेल ढुवानीमा समस्या नपर्ने उहाँको भनाइ थियो।
त्यहाँ बन्द हडताल चक्काजाम भएको कारणले त्यहाँबाट आपूर्ति हुन सकेन। यहाँ काठमाडौँमा वीरगञ्जमा लगातार बन्द हडताल चाहिँ चक्काजाम भइरहेको छ, बाटोमा भइरहेको छ। जहिले पनि बन्द हडताल चक्काजाम गरेर पेट्रोलियम पदार्थ त्यो के अरे रक्सौलबाट यहाँ अमलेखगञ्ज र काठमाडौँमा ल्याउन सकिएन। ल्याउन नसकिएको कारणले मात्रै चाहिँ अब के भन्छ असहज आपूर्ति भएको हो, अरू केही कारण छैन। भण्डारण क्षमता हाम्रो थानकोटमा काठमाडौँको लागि पेट्रोलको 5 दिन र डिजलको चाहिँ 3 सप्ताहको लागि मात्रै हाम्रो के अरे भण्डारण क्षमता रहेकोले त्यहाँ लगातार सप्ताहसम्म के अरे 4-5 दिन लगातार हडताल भइदियो भने पेट्रोल चाहिँ हाम्रो स्टकै समाप्त भइहाल्छ।
सोही कार्यक्रममा बोल्दै मन्त्री महतोले माओवादीले संघीयता विरुद्ध एकलौटी गणराज्य घोषणा गरेको आरोप लगाउँदै भन्नुभयो, माओवादीले संविधान सभाको औचित्यलाई बिर्सेर गणराज्य घोषणा गर्दै हिँडेको छ।
माओवादीको जुन वर्तमान अवस्थामा जुन स्वायत्त गणराज्यहरूको जुन घोषणा भइरहेको छ, यो घोषणाबाट जहाँबाट यो प्रत्याभूति पाउने हो सङ्घीयताको, त्यो संविधान सभाबाट जुन पाउने हो, के अरे नयाँ संविधान बनाएर सङ्घीयता पाउने हो, त्यसको औचित्यमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ माओवादीले। अब त्यो संविधान सभाको आवश्यकतै छैन, त्यो हिसाबले माओवादी अगाडि बढेको छ।
नयाँ संविधान बनेपछि मात्र संघीयता घोषणा हुने उहाँले स्पष्ट पार्नुभयो। माओवादीले नागरिक सर्वोच्चताको नाउँमा गणराज्य घोषणा गरेर माओवादी सर्वोच्चता कायम गर्न खोजेको उहाँको टिप्पणी थियो। आपूर्ति मन्त्री तथा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.